नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो आजको विशेष समाचार अपडेटमा। देश अहिले एउटा निर्णायक मोडमा पुगेको छ। एकातिर सिंहदरबारभित्र सचिवहरूको बैठकले 21वटा ऐतिहासिक निर्णय गर्दै मन्त्रालयदेखि कार्यालयसम्म 20% कर्मचारी कटौती गर्ने तयारी गरेको छ। अर्कोतर्फ सडकमा जेन–ज़ी पुस्ताले 13 बुँदे मस्यौदा सार्वजनिक गर्दै नयाँ राजनीतिक व्यवस्था र अन्तरिम सरकार गठनको माग गरिरहेका छन्। आजको भिडियोमा यी दुई ठूला घटनालाई विस्तृत रूपमा विश्लेषण गर्दै तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म अवश्य हेर्नुहोस्। सिंहदरबारमा सचिवहरूको ठूलो निर्णय। सिंहदरबारमा मंगलबार बसेको सचिवहरूको बैठकबाट देशकै प्रशासनिक संरचना प्रभावित हुने ठूला निर्णयहरू सार्वजनिक भएका छन्। सबैभन्दा चर्चित निर्णय भनेको नेपाल सरकारका मन्त्रालय, आयोग, सचिवालय र कार्यालयमा रहेका दरबन्दीको औसत 20% कटौती गर्ने तयारी हो। यो प्रस्ताव 2082 सालको असोज 20 गतेभित्र मन्त्री परिषद पेश गर्ने बैठकले तय गरेको छ। यस निर्णयको पछाडि प्रशासनिक सुधार, खर्चमा मितव्ययिता ल्याउने र हालैको आन्दोलनबाट क्षतिग्रस्त सिंहदरबार परिसर व्यवस्थापन गर्ने कारण देखाइएको छ। बैठकका अन्य मुख्य निर्णयहरूमा चुनावी तयारी, फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तोकिएको मितिमै स्वच्छ, निष्पक्ष र भयरहित बनाउन सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू सक्रिय रहने, जनतालाई आवश्यक सेवा अवरुद्ध हुन नदिने, शिक्षा, खानेपानी, स्वास्थ्य, यातायात, खाद्यान्न आपूर्ति, औषधि, विद्युत, टेलिफोन जस्ता अति आवश्यक सेवामा तत्काल प्रबन्ध, कार्यालय सञ्चालन, आवश्यकता अनुसार अस्थायी कार्यालय खोल्ने, स्थानान्तरण गर्ने वा भाडामा लिएर काम गर्ने, भौतिक क्षति विवरण सङ्कलन, आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड, सवारी साधनदेखि फर्निचरसम्मको वास्तविक विवरण तयार गर्ने, पोस्ट डिजास्टर एसेसमेन्ट, राष्ट्रिय योजना आयोगको नेतृत्वमा मूल्याङ्कन, पुनर्निर्माण र मर्मत सम्भार सुरु गर्ने, सार्वजनिक खर्चमा मितव्ययिता, कुनै कर्मचारीले बैठक भत्ता नलिने, सेमिनार वा गोष्ठी सबै सरकारी भवनमै गर्ने, छोटा आयोजना रोक्ने, टुक्रे आयोजना कार्यान्वयन नगरी क्षतिग्रस्त संरचना पुनर्निर्माणमा बजेट सार्ने, स्वदेशी उत्पादनलाई प्राथमिकता, नयाँ खरिदमा स्वदेशी उत्पादनलाई प्राथमिकता दिने, अनावश्यक संरचना गाम्ने वा खारेज गर्ने, सवारी साधन व्यवस्थापन कार्यदल, राजस्व सचिव, सहकारी विकास सचिव र भौतिक पूर्वाधार सचिव रहने गरी कार्यदल गठन, सिंहदरबार प्रवेशमा नियन्त्रण, अत्यावश्यक अवस्थामा मात्रै नयाँ पास, जलेका कागजातको विकल्पमा नयाँ फारम भर्ने व्यवस्था, लुटिएका सामान फिर्ता बुझाउन आह्वान, आन्दोलनका बेला चोरी भएका सामान प्रहरी चौकीमा बुझाउन अनुरोध। यी सबै निर्णयहरूबाट देखिन्छ सरकार प्रशासनिक कटौती र खर्च व्यवस्थापनतर्फ गम्भीर देखिन्छ, तर यो जनता मैत्री होला कि नहोला भन्ने प्रश्न अझै छ। जेन–ज़ी आन्दोलनको 13 बुँदे मस्यौदा। अब दर्शकवृन्द, अर्कोतर्फ सडकमा जनआन्दोलन मार्फत आएको नयाँ प्रस्ताव पनि त्यत्तिकै चर्चामा छ। स्किप अफ नेपाल वेबसाइट मार्फत सार्वजनिक गरिएको यो मस्यौदा हालैको जेन–ज़ी आन्दोलनको मागलाई समेटेर तयार गरिएको हो। मुख्य बुँदाहरू यस प्रकार छन्। भाद्र 23 र 25 को आन्दोलनमा ज्यान गुमाएकालाई शहीद घोषणा गर्ने, घाइतेलाई दीर्घकालीन राहत दिने, अन्तरिम सरकार गठन, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा युवा प्रतिनिधित्व, अन्तरिम मन्त्री परिषदमा कम्तीमा 5 जना 35 वर्ष मुनिका जेन–ज़ी युवाहरू रहने, वैदेशिक नेपालीलाई मतदान अधिकार सुनिश्चित गर्ने, मानव अधिकार उल्लङ्घन छानबिन, आन्दोलनमा भएको सम्पत्ति क्षतिको समेत छानबिन र दोषीलाई कारबाही, राजनैतिक नियुक्ति अन्त्य, सार्वजनिक संस्थामा स्वतन्त्र, निष्पक्ष र सक्षम व्यक्तिको नियुक्ति, संवैधानिक आयोगहरूलाई दलगत हस्तक्षेप मुक्त गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखबारे छलफल गर्ने, अन्तरिम सरकारका सबै निर्णय पारदर्शी रूपमा सार्वजनिक गर्ने। यो सम्झौतामा राष्ट्रपतिबाट संसद विघटनको निर्णयलाई समेत समर्थन गरिएको छ र नयाँ व्यवस्था नबनेसम्म यसलाई सर्वोच्च कानुनको रूपमा कार्यान्वयन गरिने उल्लेख छ। दर्शकवृन्द, सिंहदरबारभित्र सरकार प्रशासनिक खर्च कटौती गर्दैछ भने सडकमा नयाँ पुस्ताले शासकीय संरचना नै परिवर्तनको माग राख्दैछ। एकातिर 20% कर्मचारी कटौती, अर्कोतिर युवा सहभागिता सहितको अन्तरिम सरकार, यी दुवै फरक धाराबीच अब देशको राजनीति कुन दिशातर्फ मोडिन्छ भन्ने जिज्ञासा सबैमा छ। आजको विशेष समाचार यति नै। तपाईहरुलाई यो अपडेट कस्तो लाग्यो?
सरकारको 20% कर्मचारी कटौतीको तयारी र जेन–ज़ी आन्दोलनको 13 बुँदे मस्यौदा, तपाई कुन पक्षलाई बढी व्यावहारिक ठान्नुहुन्छ? तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गरेर हाम्रो हौसला बढाइदिनुहोला। पुनः अर्को समाचार अपडेटमा भेटौँला, तबसम्मका लागि नमस्कार।